ईश्वर पनि देब्रे परेछन्, यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सारेछन्। त्यति बेलाको यो गीत राम्रो मध्येमा पर्छ। अनि तर त्यति साह्रो बजार त तताएन, तर त्यति बेला साइड ए साइड बी भन्ने हुन्थ्यो नि त। साइड एमा चाहिँ राजु परियार दाईले र भीमा कुमार दुराले गाउनुभएको थियो। अनि साइड बीमा त्यो गीत थियो क्या, मैले र विष्णु माझीले गाएका थियौँ। अनि त्यसपछि धर्रा क्यासेट सेन्टरबाट त्यो गीत बजार आउँदै थियो। धर्रा क्यासेट सेन्टरले यो गीत राम्रो भनेर त्यो साइड बीको गीतलाई साइड ए बनाएर पठायो कि। अनि त्यसपछि यो गीत गाउने गायक को हो भनेर बोलाउनु भएको पनि हो मलाई। त्यहाँ बोलाएर तपाईँले गाएको हो, साँच्चै हो, यो स्वर तपाईँको हो, साह्रै मिठो गाउनु हुँदो रहेछ, यो गीतलाई मैले एक नम्बर गीत बनाएर पठाउँछु भनेर पठाउनु भयो। उहाँले पनि मलाई त्यो गीतले पनि मलाई सपोर्ट नै भयो। त्यसमा जतिले मेरो स्वर सुन्नुभयो सबैले मलाई गीत गाउनु बोलाउनु भयो।
यो चाहिँ पारिश्रमिक लिएरै गाउनुभएको थियो अथवा यत्तिकै?
होइन, त्यो त फ्रीमै गाएँ होला, दिनु भएन। जस्तो मलाई नै रहर हो नि त त्यसरी गाउनु। त्यसपछि पछि अरू त्यसपछिका अरू अरू गीतहरू गाउँदाखेरि चाहिँ मलाई अलिअलि दिन थाल्नुभयो। त्यसपछि धेरैले ल अब चाहिँ यति लिनुपर्छ भनेर एउटा सामान्य रेट पनि तोकेँ। अनि गाउँदै जाँदाखेरि अनि पछि पछि गीतहरू चल्दै गइसकेपछि बल्ल राम्रो हुँदै गयो।